प्रमुख अतिथि तथा ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले भनिसक्नुभएको छ। आज विश्वव्यापी रूपमा कोभिड-19 ले धेरैको ज्यान लिइसकेको छ भने 200 भन्दा बढी देशमा यसको आक्रमण अथवा सङ्क्रमण फैलिरहेको अवस्था छ। त्यस्तै गरेर नेपालमा पनि यसको दिन प्रतिदिन यो रोगले सङ्क्रमण गरिरहेको अवस्था छ। यस्तो अवस्थामा यहाँका दुखी गरिब जनताहरूलाई मनैदेखि आत्मैदेखि नेपाली जनताहरूलाई उद्धार गर्नुपर्छ, आफ्नो गाँस काटेर भए पनि जनता बचाउनुपर्छ भन्ने अत्यन्तै मनकारी भावना बडीघाट गाउँपालिकालाई नै अत्यन्तै ठुलो गुण लगाएर ढोरपाटनको जनताहरूलाई मात्र बचाउने होइन, मैले छिमेकी गाउँपालिका नगरपालिकाका जनताहरूलाई पनि सेवा गर्नुपर्छ। म मानव हो, मानवले मानवको व्यवहार गर्नुपर्छ भन्ने जस्ता अत्यन्तै गहकिलो र अत्यन्तै महत्त्वपूर्ण योगदान गर्ने उद्देश्यले हामीले प्रस्ताव गऱ्यौँ। यहाँका जनताहरू केही भोकै नाङ्गै छन्, खाना नपाउने अवस्था छ, त्यस कारणले हजुरले पनि केही सहयोग गरिदिनु पर्यो भनेर भन्दा उहाँले म आफै त्यस्तो किसिमको सहयोग गर्ने चाहिँ म उद्घोष गरिसकेको थिएँ, तपाईँले प्रस्ताव राख्नुभयो, म अत्यन्तै खुसी छु भन्ने किसिमको जुन किसिमको चाहिँ उहाँको भनाइ, उहाँको वचनले बडीघाट गाउँपालिका अत्यन्तै खुसी भयो। त्यो कार्यक्रममा हामी चाहिँ अगाडि बढायौँ र प्रत्येक वार्डबाट तथ्याङ्कहरू सङ्कलन गर्ने जिम्मा नेपाल कम्युनिस्ट पार्टी नेकपाका बडीघाटका अध्यक्ष गुनानिधि घिमिरेज्यूले आफ्ना कुराहरूलाई चाहिँ आफ्नो प्रयासहरूलाई कार्यक्रममा अगाडि बढाउनुभयो र आज हामी अत्यन्तै खुसी छौँ र बडीघाट गाउँपालिकालाई जुन किसिमको गुण लगाउनु भएको छ त्यो गुण किर्ने दिन निकट भविष्यमा आउनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। र यस्तै गर्दै उहाँले जुन राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय रूपमा चर्चा कमाउनु भएको छ र उहाँको यो चाहिँ युट्युबमा पनि उदारमा बस्ने मान्छेको दरबार भन्ने किसिमको जुन किसिमको चाहिँ एउटा युट्युबमा भाइरल भएको छ, त्यस कारणले चाहिँ उदारमा बस्ने मान्छे पनि दरबारमा बसेर जनताको सेवा गर्ने जुन त्यो अवसर प्राप्त भएको छ, यो अत्यन्तै महत्त्वपूर्ण क्षण हो, महत्त्वपूर्ण चाहिँ अवस्था हो। त्यस कारणले पनि ढोरपाटन नगरपालिका मेयर तथा जुन किसिमको यो देशव्यापी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन ख्याति प्राप्त गर्नुभएको छ, उहाँको परिवार र ढोरपाटनवासी र सबैलाई बडीघाट गाउँपालिकाले एकपटक बडीघाट गाउँपालिकाको अध्यक्षको हैसियतले, हाम्रो सम्बन्धको नाताको हैसियतले वा पार्टीको हैसियतले, सबै हैसियतले पनि उहाँलाई म आत्मैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सधैँ ध्रुवतारा जस्तै चम्किरहनु रको लागि पनि म आग्रह गर्दै आजको जुन यो कार्यक्रममा जुन 240 पोका यहाँका निमुखा गरिब जनताहरूलाई प्रदान गर्नुभएको छ, यो अवश्य पनि गाउँपालिकाले जसको यहाँ चाहिँ नाम अङ्कित छ उहाँहरूलाई गाउँपालिकाले वितरण गर्ने कुरा अवगत गराउँदै आजको यो जुन अत्यन्तै सुनौलो अवसर, अत्यन्तै चाहिँ सौन्दर्यता, हामीले चाहिँ केही नगरे पनि जुन ढोरपाटनले यो गुण लगाएको छ, यो गुण हाम्रो पार्टीले पनि चाहिँ भुल्ने छैन।